हामी यति बेला अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 8 हंसपुरको डाँडा गाउँमा छौँ। मालारानी गाउँपालिकाको आर्थिक सहयोगमा सञ्चालित मालारानी कृषि तथा पशुपालन उद्यमशीलता परियोजना अन्तर्गत भएका विभिन्न कार्य अन्तर्गत यहाँका कृषकहरू कृषि र पशुपालनबाट कसरी आय आर्जनमा जोडिएका छन् र आफ्नो आय आर्जन सँगसँगै स्वरोजगार कसरी भएका छन् भन्ने विषयमा कृषि र पशुपालनको क्षेत्रमा विभिन्न अनुदानमूलक कार्यक्रम, कृषि प्रविधि हस्तान्तरण लगायतका धेरै सहयोग गरिँदै आएको छ।
कृषि तथा पशुको क्षेत्रमा हामी काम गरिरहेका छौँ। पशुतर्फ बाख्रा पालनका कार्यक्रमहरू, गाई भैँसी पालनका कार्यक्रमहरू, दुग्ध उत्पादनका कार्यक्रमहरू, यसभन्दा पहिले बाख्राको कार्यक्रममा हजुर पनि सँगसँगै भइ पनि सक्नुभएको छ, यसभन्दा पहिले हेरी पनि सक्नुभएको छ।
यो मालारानी गाउँपालिकाबाट वितरण टनेल जुन 70% मालारानी गाउँपालिकाले बेहोर्छ भने 30% स्वयं किसानले आफूले बेहोरेर यो टनेल लिनुभएको छ। र यहाँ उत्पादन गर्ने क्रममा हामीले मालारानी गाउँपालिका अन्तर्गतका यही 6 नम्बर वडा मात्रै नभएर 8 नम्बर, 5 नम्बर, 3 नम्बर, 2 नम्बर, 1 नम्बरमा पनि यस्ता खेती गरिरहेका छौँ।
गाउँपालिकाले कृषि र पशुपालनको क्षेत्रमा कृषि उत्पादन र पशुपालन, बिक्री वितरण लगायतका कामहरूमा कृषकहरूलाई विभिन्न तरिकाबाट अनुदान दिने र प्रमोट गर्ने काम गर्दै आएको छ। यसका लागि गाउँपालिकाले हेफर प्रोजेक्ट नेपालसँग साझेदारीमा मालारानी कृषि तथा पशु उद्यमशीलता विकास परियोजना मार्फत 3 वर्ष एउटा साझेदारी कार्यक्रम लिएर।
यो पाटो भनेको 8 रोपनी छ। 8 रोपनीमा मैले चाहिँ 9वटा लगायत चाहिँ 10वटामा सुरु गरेका टनेलहरू छ। त्यसमा चाहिँ मेरो लक्ष्य भनेको वार्षिक चाहिँ भनौँ 5 लाखको चाहिँ ल्याउने चाहिँ योजना सोच राखेको छु मैले।
गाउँमा बसेर केही गरौँ, कृषि गरौँ भन्ने योजनाका साथ अहिले यो कृषि सुरु गरिराखेको छु। र अहिले चाहिँ हामी अब यो कृषिमा जोडिँदाखेरि चाहिँ धेरै कुराहरू थाहा भइसक्यो र हामीले आलु खेती पनि छ हाम्रो। यो 6 महिनाको हामीले 2 सिजन लगाउँछौँ।
यस मालारानी गाउँपालिकाका 2 वर्षको कार्यकालमा झन्डै 2600 किसानहरू प्रत्यक्ष रूपमा जोडिएका छन्। एबी न्युज खबरका लागि प्रेम नारायण आचार्य, हंसपुर, अर्घाखाँची।